यो महालय पक्षमा मेरो बुवाको वार्षिक आउँदैछ, त्यसका भोलिपल्टदेखि मैले पुराण लाउनु पर्नेछ, हुन्छ कि हुँदैन भनेर मलाई सोध्नुभयो। मैले निर्णय दिनुपर्ने हो नि। मैले पढेको शास्त्र के छ भने आभ्युदय कर्म गरिसकेपछि त्यो कर्मको चतुर्थी अथवा त्यो पूर्णाहुति विसर्जन नहुन्जेलसम्म चार पुस्ताभित्रका व्यक्तिहरूको तिथि श्राद्ध सबै रोकिन्छ, गर्न हुँदैन। त्यो तिथि श्राद्ध पार्न हुँदैन। यदि झुकिएर परिहाल्यो भने ती सबैले श्राद्ध रोक्नुपर्छ। भनिसकेपछि महालयमा त त्यत्रा आफ्ना दाजुभाइ भरिको श्राद्ध सबै तिमीहरू रोक है, म पुराण लान्छु भन्न त अव्यवहारिक हो। त्यस कारणले मैले हुँदैन भन्ने निर्णय दिएँ। उहाँले भन्नुभयो तपाईँ जान्नुहुँदो रहेन रहेछ, अब झापाका ठुला मान्छेको नाम लिनुभयो, म नाम यहाँ भन्दिनँ, फलाना गुरुले चाहिँ यत्रो निर्णय गर्नुभएको तपाईँ जान्नुहुँदो रहेछ भन्नुभयो। त्यसो भए जान्नेलाई नै सोध न त, मलाई किन सोध्या भन्ने। मैले एकजना मेरा आफन्त हुनुहुन्छ, झापाका कोही गुरुले फेसबुकमा भनेको पढ्नु भएको, सुन्नु भएको।